ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सन् 2024 अगस्ट महिनाको मासिक राशिफल कुम्भ राशिका लागि लिएर उपस्थित भएका छौँ। कुम्भ राशि 2024 अगस्ट महिनामा कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, चोटपटक, दुर्घटना आदि, भय, रोग, ऋण, जति पनि आफन्तहरू, मित्रताहरू, यो विभिन्न क्षेत्रहरूमा कस्तो रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण जानकारी लिएको छु। वास्तविक रियल जीवन। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् त आज हामी विशेष गरेर कुम्भ राशिका बारेमा अगस्त महिना आगामी महिनाको लागि चर्चा गर्नेछौँ। यो महिनाको पूर्वदायी उपयोगितामा निकै समस्याहरू आइलाग्न सक्छन्। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले केही कार्य गर्दा, बाहिर निस्कँदा स्वास्थ्यको विशेष ध्यान दिनुपर्नेछ। विदेश यात्रा गर्दा, लामो दूरीको यात्रा गर्दा, कुनै ट्राभलको लागि या कुनै ठाउँमा जाँदाखेरि यात्रामा ध्यान दिनुपर्नेछ। समस्या अलिकति उत्पन्न हुन सक्छन्। तपाईँको करियरको बारेमा हेर्ने हो भने निकै राम्रो प्रतिफल र नतिजाहरू आउन सक्छन्। धन लाभको योग बनेको छ। समाज सामाजिक क्षेत्रमा उन्नति प्रगतिको योग बनेको छ। काममा राम्रो उन्नति प्राप्त गर्न सक्नुहुन्छ। यसको मुकाब तपाईँको बढ्दो प्रतिक्रिया। अन्तिम हप्ताको लागि यस अवधिमा काममा आवश्यकता, नोकरी, व्यापार, व्यवसाय परिवर्तन व्यापारमा तपाईँको लागि अत्यन्तै अनुकूल रहनेछ। व्यापार व्यवसायका क्षेत्रबाट वृद्धिको योग बनेको छ। राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छन्। जीवनमा सुख सुविधाको वृद्धि हुनेछ। शान्ति र उन्नति प्रगतिका योग छन्। प्रेम सम्बन्धका लागि अनुकूल रहेको छ। वैवाहिक जीवनको बारेमा राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। जीवनमा उन्नति प्रगति, कामको सिलसिलामा विदेश जानको लागि शुभ योगहरू छन्। दौडधुप बनिरहनेछ। समाधानी बनेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। करियरको दृष्टिकोणबाट तपाईँको लागि अनुकूलता आउने दशम भावमा शनि मङ्गल महाराज चौथो भावमा बसेर देवगुरु बृहस्पति दश साथमा चाहिँ तपाईँको लागि कार्यक्षेत्रलाई विभिन्न कुबाहरू उपस्थित गराइदिनेछन्। जागिर पेसामा एउटा मजबुत र राम्रो योगहरू बनाएको छ, बलियो योग बनाएको छ। तपाईँ त्यस क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कामलाई सार्न दिने, नयाँ मार्ग दिने, नयाँ दिशाबाट अगाडि बढ्न सक्ने, नयाँ ठाउँमा लगानी गर्ने, नयाँ नयाँ व्यक्तिसँग जोडिने, नयाँ व्यक्तिसँग केही सल्लाह सुझाव लिएर अगाडि बढ्ने। काममा वरिष्ठ अधिकारीको साथसाथ तपाईँको मन प्रसन्नता रहनेछ। कसैको काममा पुरस्कार प्राप्ति हुन सक्ने देखिन्छ। 26 अगस्त 2024 को मङ्गल पञ्चम भावमा, दशम भावमा, अष्टम भावमा तपाईँको काममा परिवर्तन र सफलता प्राप्ति हुन सक्ने। लामो समयदेखि जागिरमा परिवर्तन गर्न चाहने व्यक्तित्वहरूका लागि यदि कुनै समयहरू रोकिएका थिए भने अचानक तपाईँको काममा परिवर्तन गर्न सक्नुहुन्छ। उत्तम छ। तपाईँले दुवै हातबाट स्वीकार गर्ने प्रयास गर्न सक्नुहुन्छ। सूर्य महाराज तपाईँको यो महिनामा षष्ठम भावमा विराजमान रहँदा सातौँ सरकारी क्षेत्रबाट पनि जागिरमा अवसरहरू मिल्नेछ। तपाईँको काममा सफलता मिल्न सक्ने देखिन्छ। तपाईँको सरकारी सेवामा तपाईँको लागि केही लाभहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। व्यापारमा उन्नति प्रगति, राम्रो परिणामहरू, विशेष गरेर बुधले पनि तपाईँलाई रूपमा रङ भरिदिनेछन्। दिन दुई गुणा रात चौगुना कर्म क्षेत्रमा तपाईँको लागि ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। र यस ग्रहको शनिले तपाईँलाई चतुर्भावमा मङ्गलको दृष्टिले योजनाहरू सफल हुनेछन्। नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। 16 अगस्ट 2024 को सूर्य सप्तम भावमा आएर पूर्ण उन्नति गर्नुका साथसाथै अगाडि बढ्ने प्रेरणा तपाईँलाई प्रदान गर्नेछन्। यसले सफलता तपाईँलाई विशेष गरेर प्राप्ति हुन सक्छ र कसैले पनि रोक्न सक्दैन। भाग्यको ढोका खोलिनेछ, भाग्यको ढोका उदारिनेछ, मान सम्मान इज्जतको प्राप्ति हुनेछ। र अब म यसै गरी आर्थिक रूपको बारेमा चर्चा गर्दैछु। आर्थिक रूपको बारेमा चर्चा गर्ने हो भने यो महिनामा आर्थिक हिसाबले अलिकति मध्य अवस्था भए तापनि तपाईँको धन सञ्चय गर्नमा अलिकति थोरै समस्या पर्न सक्छन्। धनको बारेमा बुझेर अगाडि बढ्नुहोला। कसरी धनको विषयमा अगाडि बढ्ने, केही असम्भव खर्चहरूका योग छन्। सूर्यदेव षष्ठम भावमा रहँदाखेरि सूर्यको दर्शन तपाईँलाई प्राप्ति हुनेछ। महाराज यहाँ बस्दाखेरि तपाईँको एकादश भावमा आम्दानीको स्रोतहरू बढ्नेछन्, प्रसन्नता मिल्नेछ, आम्दानीको खुसीका योगहरू छन्। वैदिक विधिबाट अगाडि बढ्न सक्नुहुन्छ र यसै गरी तपाईँले धर्म कर्म शुभ कार्यमा केही खर्चको योग छ र आर्थिक स्थितिलाई हल्का खलबलिन सक्छ, तर पनि तपाईँको लागि उन्नति प्रगति खर्चमा नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। सामान्यत रूपबाट राम्रो बनाउन सक्नुहुन्छ। नयाँ प्रकारको लगानी गर्न उपयुक्त समय अलिकति विचार गरेर राम्रोसँग बुझेर अगाडि बढ्नुहोस्। तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू यहाँ आउन सक्छ।
स्वास्थ्यकै बारेमा कुरा गर्दा सामान्यतः यो महिना तपाईको अलिकति राहु केतुका कारणले गर्दा खानपिनमा विष पोइजन उत्पन्न गर्न सक्छ, फुड पोइजन गर्न सक्छ। यस कारणले गर्दा खानपिनमा अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। महत्त्वपूर्ण तपाईको लापरवाही कुनै पनि खानपिनमा नदिनु होला। यसले उदासीपन, स्वास्थ्यमा समस्या, काममा समस्या, पैसामा समस्या, घर परिवारमा समस्या, आफूलाई अप्ठ्यारो परिस्थिति, अनेक प्रकारका खाद्य पदार्थमा अलिकति नराम्रो प्रभाव पार्न सक्ने भएका कारणले राहु जस्ता केतु जस्ता ग्रहको खानपिनमा फुड पोइजन जस्तो बनाउने भएका कारणले विशेष ध्यान दिनुपर्ने हुन्छ। रोग प्रतिरोध लड्ने क्षमता र तपाईले आफूले नियन्त्रण गर्नुपर्छ। 16 अगस्ट 2024 को सूर्य तपाईको षष्ठम भावमा विराजमान रहँदाखेरि र 22 अगस्टको बुध षष्ठम भावमा, शुक्र 25 अगस्टको अष्टम भावमा र यसै गरी 26 अगस्टको पूर्ण रूपमा यहाँ यस्ता कारणले अलिकति समाधानी उपचार गराउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यको ध्यान दिनुहोला, स्वास्थ्यको विचार गर्नुहोला। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। यो अवस्था भनेको अलिकति अप्ठ्यारै परिस्थिति तपाईलाई उत्पन्न हुन सक्छ या केही न केही कारणले असहज र अप्ठ्यारो परिस्थितिको सामना गरेको आफूलाई अनुभव हुन सक्छ। विभिन्न चिजहरूको विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छन्। धैर्य धारण गरेर काम गर्नुहोला, नत्र विभिन्न समस्याले घेरिन सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गर्दा यस सम्बन्धमा तपाईको लागि केही अनुकूल रहने देखिन्छ। प्रेमसँग केही नजिक हुने योग छन्, बीचमा केही अन्तर सम्बन्ध बढ्दै जाला, रोमान्स रोमान्टिकको माहौल देखिएको छ, प्रेम विवाहको योग बनेको छ। प्रेममा यदि लामो अवधिबाट प्रेमको पर्खाइमा हुनुहुन्थ्यो भने प्रेम प्रस्ताव या प्रेम विवाह सफल हुने, एकाअर्कालाई प्रेममा प्रेमसँगको विवाहको जीवनमा बाँधिने योग छन्। आफन्तबाट खुसीका समाचार सुन्न पाउनुहुनेछ। शिक्षाको क्षेत्रमा राम्रो छ, सन्तानको राम्रो छ, हनिमुन डेटिङका लागि राम्रो छ। पञ्चम भावमा बुधको अवस्थाले बक्री तपाईको लागि निकै राम्रा समयको सिर्जना हुनेछ। बाधा, अवरोध, समस्याहरू सिर्जना हुनेछन् र अन्त हुनेछन्। 22 अगस्टको कर्कट राशिमा पूर्ण रूपमा ग्रहको प्रभावले फेरि तपाईँ दुई बीचको अलिकति मनमुटाव स्थिति, बाणीमा अलिकति संयमता ध्यान अपनाउनु पर्नेछ, हानिकारक हुन सक्छ। यसका कारणले सुस्त सुस्त समय परिवर्तन हुनेछ। वैवाहिक जीवनलाई शनि महाराजका कारणले आफ्नो साथी सप्तम भावमा पूर्वधारण गरेका वैवाहिक जीवनमा अलिकति समस्या, जीवनसाथीप्रति केही असल अप्ठ्यारो परिस्थिति यो महिनाको हिसाबले हेर्ने हो भने लगभग पोजिटिभ हिसाब तपाईँलाई पोजिटिभ एनर्जीहरूको वृद्धि गर्नेछ। समस्याहरू अन्त हुँदै जानेछन् र केही जीवनमा परिवर्तन आउनेछ। विराजमान ग्रहले यहाँ तपाईँको लागि विभिन्न भावबाट तपाईँको बिचमा केही कानासुनी हुन सक्छ। 22 अगस्टको हिसाबले तपाईँको लागि षष्ठम स्तरमा ग्रह, 25 अगस्टमा अष्टम भावमा ग्रहको र मङ्गल पञ्चम भावमा, यिनले वैवाहिक जीवनलाई थोरै पछिको अन्तको समयमा थोरै प्रभाव पार्न सक्छ, समय व्यापित हुन सक्छ। यसलाई अलिकति मनन गरेर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणाम आउन सक्छ। अब पारिवारिक समाज सेवा आदि आफ्ना आफन्तजनहरूको बारेमा परिवारमा कुरा गरौँ। यो समयमा व्यक्तिगत जीवनमा केही उतार चढावका भावहरू छन्। देवगुरु बृहस्पति चौथो भावमा, मङ्गल तपाईँको महाराज विराजमान, साथमा केही बुजुर्ग व्यक्तिबाट कुनै महत्त्वपूर्ण कुराको बारेमा आपसी प्रेम र जिम्मेवारी, सहनशीलताको बढ्दो, परिवारमा हितका लागि काम गरिने, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, खुसीका योगहरू, आम्दानीका स्रोतहरू बढ्ने, विभिन्न क्षेत्रमा खुसीका माहौलहरू प्राप्ति गर्ने, पारिवारिक मानिसका बीचमा धेरै खुसीका योगहरू छन्, विभिन्न खुसी, सुख, शान्ति, समृद्धिको योग छ। शुक्र महाराज तपाईँको सप्तम भावमा विराजमान रहँदा भूमिका महत्त्वपूर्ण हुनेछ। पारिवारिक जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू छन्, भूमिका निभाउन सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू, एक आपसमा सकारात्मक परिवर्तनहरू, खुसी योगहरू। 26 अगस्ट 2024 को पारिवारिक माहौलमा सकारात्मक अझै राम्रो हुने। अनि मङ्गल ग्रह तपाईँको 26 अगस्टको पञ्चम भावमा सामाजिक जीवनमा खुसियाली, आफन्त, देश विदेश विभिन्न क्षेत्रबाट सन्तानको विषयबाट सहयोगहरू आदि विभिन्न आत्मविश्वास, लभरेज, प्रेमको वृद्धि हुने, शुभ कार्य, मङ्गल कार्यहरू हुन सक्ने योगहरू रहेका छन्। यो समय तपाईँको लागि अद्भुत र राम्रो देखिन्छ। श्री राधारानीको उपासना गर्नुभयो भने राम्रो हुन्छ। शुक्रबारको दिनमा इष्टविक मालाको धारण गरेर तपाईँले अगाडि बढ्नुहोस्, लाभदायक हुनेछ। नाम दाम, इज्जत, धन सम्पत्ति आदि कमाउन सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू हटेर जानेछन्। ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु यस भिडियोबाट। र यहाँहरूले विशेष गरेर महालक्ष्मीको पूजा गर्ने, शनिदेवको बीज मन्त्र जप गर्ने, राधाकृष्णको मन्दिरमा गएर शनिबारको दिनमा राधाकृष्णको मन्त्र जप गर्ने, समस्याको आफै समाधान हुनेछ। जय माताजी, जय श्री हनुमानजी। अर्को भिडियोमा म तपाईँको लागि मीन राशि लिएर उपस्थित हुनेछु। मीन राशिका व्यक्तित्वहरूको लागि के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ।